मेरो आफ्नो लाइफको आफ्नो गोलहरू पनि त भनेपछि मैले कति बेला कुन रिस्क लिन सक्छु भन्ने कुरा हो।
अँ।
2 इयर्स भनेको चाहिँ तपाईँले चाहिँ मेहनत गर्ने टाइम हो, होइन?
उम्, अँ,
एकदमै तपाईँ मेहनत गर्न सक्नुहुन्छ, तर के के देखेर चाहिँ नआउनु भने त्यो बिहाइन्डको स्ट्रगल त कसैले पनि देखाउँदैन तपाईँलाई, होइन?
अँ, अँ,
त्यो फ्रस्ट्रेसन कसैले पनि देखाउँदैन हेर्नु भने, किनकि तपाईँको चाहिँ अर्को कुरा के भयो भने चाहिँ तपाईँको ब्याकअप के छ त?
अँ, अँ।
तपाईँ 6 months, 7 months, 8 months, 1 year, 1 year, 1 year चाहिँ तपाईँ फाइनेन्सियली
Even 1 year है, तपाईँलाई चाहिँ बिहानदेखि बेलुकासम्म टाइसुट लाएर चाहिँ मार्केटमा हिँड्दै पनि एउटा पनि बेच्न नसक्ने अवस्था पनि हुनसक्छ है?
हो भने त्यो भनेको किनकि डेफिनेटली च्यालेन्जिङ छ हेर्नु, होइन?
है।
अब कस्तो छ भने एउटा ग्रोइङ एरिया हो। ग्रोइङ एरिया भइसकेपछि त्यहाँ सर्टेन प्लेयरहरू छन् हेर्नु, होइन?
अँ, अँ।
डेभलपरहरू सर्टेन प्लेयरहरू छन्, स्टक त कन्ट्रोल भइरहेको छ नि त कतै न कतै हेर्नु, होइन?
हो, I think definitely यो चाहिँ चाहिन्छ नै होइन। अहिले अब अहिले पछिल्लो समय चाहिँ धेरै रियल इस्टेट एजेन्टहरू पनि देखिरहेको छ होइन।
हजुर हजुर
अब यसमा चाहिँ साथीभाइको लयलयमा लाग्ने पनि हुन्छ होइन।
हजुर।
अब कतिले चाहिँ साइड पार्ट टाइम जबको रूपमा हेर्नु भयो होला होइन। अनि जो जो आफ्नो करियर चाहिँ यो इन्डस्ट्रीमा आउन चाहनुहुन्छ होइन, उहाँहरू होइन, जसले यसमा आफ्नो करियर देख्नु भएको छ उहाँलाई चाहिँ के एडभाइस छ तपाईँको आफ्नो चाहिँ?
होइन, डेफिनेटली अब म जसरी म पनि पार्ट टाइमबाट ट्राई गरेको, किनकि अब म रियल इस्टेटमा छिरेको चाहिँ म I think personally चाहिँ म मेरो उमेर चाहिँ 30+ थियो हेर्नु, होइन?
राइट, हजुर, अँ,
30+ थियो भनेपछि मैले एज अ मेरो आफ्नो लाइफको आफ्नो गोलहरू पनि त छ नि त, होइन? मेरो आफ्नो भनेपछि मैले कति बेला कुन रिस्क लिन सक्छु भन्ने कुरा हो।
हजुर, अँ,
म अहिले मेबी मैले अहिले आएर चाहिँ रियल इस्टेट फेरि सुरु गर्न सक्दिनँ थियो होइन।
अँ, अँ, अँ,
मेरो दुइटा बच्चा बच्ची छ अहिले हेर्नु, होइन? अब 5 वर्षको, 3 वर्षको बच्चा बच्ची छ। मेरो आफ्नो टाइम जति बेला मैले जुन पहिला चाहिँ म 24/7 काम गर्थेँ हेर्नु, होइन?
अनि अँ, त्यसरी काम गर्न सकिन्थ्यो।
अहिले त म गर्न सक्दिनँ हेर्नुहोस्, किनकि हाम्रो इन्टायर गोल भनेको जस्ट बिजनेस मात्र पनि त होइन नि, हाम्रो आफ्नो सबैको आफ्नो फ्यामिली छ हेर्नु, होइन?
अँ, अँ, भएन, अँ, हजुर,
भनेपछि मैले नयाँ इमर्जिङ मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ फर्स्ट 2 इयर्स भनेको चाहिँ तपाईँले चाहिँ मेहनत गर्ने टाइम हो, होइन?
अँ, अँ,
एकदमै तपाईँ मेहनत गर्न सक्नुहुन्छ, तर के के देखेर चाहिँ नआउनु भने हो, सबैजना रियल इस्टेट एजेन्टलाई फ्यान्सी सुट लगाएर पनि लगाइरहेको छु मैले हेर्नु, होइन?
अँ, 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 राइट, अँ, अँ,
एउटा फ्यान्सी सुट छ, होइन? गाडी पनि राम्रो किनेर चलाएको देख्नुहुन्छ होला, होइन?
अँ,
तर त्यो बिहाइन्डको स्ट्रगल त कसैले पनि देखाउँदैन तपाईँलाई, होइन?
अँ,
त्यो फ्रस्ट्रेसन कसैले पनि देखाउँदैन हेर्नु भने, किनकि यसको त एकदम छ नि त, होइन?
अँ, अँ,
अनि तपाईँको चाहिँ अर्को कुरा के भयो भने चाहिँ तपाईँको ब्याकअप के छ त?
अँ।
तपाईँ 6 months, 7 months, 8 months, 1 year, 1 year, 1 year चाहिँ तपाईँ फाइनेन्सियली
Even 1 year है, तपाईँलाई चाहिँ बिहानदेखि बेलुकासम्म टाइसुट लाएर चाहिँ मार्केटमा हिँड्दै पनि एउटा पनि बेच्न नसक्ने अवस्था पनि हुनसक्छ है?
हो भने त्यो भनेको किनकि मान्छेलाई ट्रस्ट इस्टाब्लिस गर्नलाई सानो ट्रान्जेक्सन होइन हेर्नु, होइन?
अँ, हो,
अहिले त हामी मिलियन डलरभन्दा माथिको कुरा गरिरहेको छौँ।
अँ,
भनेपछि तपाईँलाई मान्छेले त्यो कुरालाई ट्रस्ट गर्नको लागि एउटा कुरा तपाईँको क्यापेबिलिटिजको कुरा भयो, होइन?
अँ,
त्यो भनेको तपाईँले क्यापेबिलिटी भनेको तपाईँले नर्चर गर्न सक्ने कुरा हो, सिक्न सक्ने कुरा हो हेर्नु, होइन?
हजुर, अँ,
तपाईँको नेचरको कुरा हो, होइन? तपाईँको खास रियल इस्टेटमा आउने प्योर गोल के हो त?
अँ, अँ,
तपाईँले चाहिँ म मेरो at the end of the day म क्लाइन्टलाई सर्भ गर्ने हो, म हेल्प गर्ने भन्ने एटिट्युडमा आउनु पऱ्यो नि त, होइन?
अँ,
कि not just म त्यो एउटा कमिसन पैसा मात्र देखेर आउनु भएन हेर्नुहोस्, होइन?
भएन, राइट,
अभियसली होइन, पैसा त सबैलाई चाहिरहेको छ हेर्नुहोस्, तपाईँलाई पनि चाहिरहेको छ, मलाई पनि चाहिरहेको छ, आउँछ हेर्नु, होइन?
अँ, अँ, अँ,
पैसा आउँछ, तर पैसा हेरेर चाहिँ हामीले बिजनेस गरिरहेको छैनौँ अहिले।
अँ,
त्यही भएर नै अलिकति नम्बरहरू आउँछ होला हेर्नु, किनकि त्यो पैसा मात्र हुँदाखेरि चाहिँ हामी कन्फिडेन्ट भइन्न थियो होला, त्यो पैसा मात्र हेरिन्छ नि त हामीले।
हजुर, अँ, अँ,
अहिले चाहिँ हाम्रो के छ भने at the end of the day हाम्रो गोल भनेको चाहिँ क्लाइन्टलाई कसरी हामी हेल्प गर्न सकिन्छ, होइन?
उम्, उम्,
हेल्प गर्दै जाँदा उनीहरूले घर किन्छ, yes, you get that outcome, you get that reward.
उम्, उम्, उम्,
अनि तपाईँले राम्रो सर्भिस दिइसकेपछि जुन मैले रिफरलको पहिला कुरा गरेँ नि त, लिटरली हेर्नु, हिजो मैले एउटा घर ह्यान्डओभर गरेर एउटा फोटो राखेको छु, होइन?
उम्, अँ,
उहाँको दुईजना साथीले फोन गरिसक्नु भयो मलाई, होइन?
है, अँ, राइट,
किनभने तपाईँको क्लाइन्टलाई के चाहिरहेको छ? राइट इन्फर्मेसन चाहिरहेको छ।
अँ, अँ।
किनकि मार्केटमा सबैजनाको आफ्नो जबमा बिजी हुनुहुन्छ हेर्नु, होइन?
त्यो एउटा ट्रस्ट पनि हो होइन सबैजनालाई होइन?
अब ट्रस्ट त्यही त भनेपछि तपाईँले राइट इन्फर्मेसन दिनु भनेको नै ट्रस्ट बिल्ड गर्नु हो।
अँ,
एउटा चाहिँ के हुनु पऱ्यो, तपाईँ मार्केटमा देखिरहेको फेस हुनु पऱ्यो।
अँ,
भनेपछि त्यसको लागि चाहिँ तपाईँ मार्केटमा बसिराख्नु पऱ्यो हेर्नु, होइन?
अब एक्टिभमै हुनु पऱ्यो, एक्टिभ रोलमै हुनु पऱ्यो।
एक्टिभली हुनु पऱ्यो, होइन?
अँ,
भनेपछि उहाँले सेम फेस देखिराख्नु भएको छ भने एकचोटि आएर कुरा गर्नुहुन्छ हेर्नु, होइन?
उम्,
अब तपाईँले त्यो कुरा गर्दा तपाईँले उहाँलाई कन्फिडेन्स कतिको दिन सक्नुहुन्छ त?
उम्,
तपाईँले कतिको ट्रुथ बोल्नुहुन्छ त? किनकि तपाईँले भनौँ न एकदम फेक नि भन्छ नि हामीहरू चाहिँ, होइन?
उम्, उम्,
आजकल क्लाइन्टले सेन्स गरिहाल्नुहुन्छ हेर्नु, होइन?
अँ,
होइन, तपाईँले राइट कुरा गर्नुभयो भने मात्र क्लाइन्टले चाहिँ ल है यो मान्छे जेन्युन रहेछ भन्ने बिलिभ गर्नुहुन्छ।
अँ। अनि at the same time I think real इस्टेटमा चाहिँ के छ भने तपाईँ as a real estate agent होइन, अब मैले तपाईँलाई चिनेको छु अनि तपाईँ कहाँ म चाहिँ मलाई अब घर किन्नु पऱ्यो, जग्गा किन्नु पऱ्यो भनेर मात्रै पनि भएन नि, तपाईँसँग त्यो ठाउँमा पार्टिकुलर प्रडक्ट पनि हुनु पऱ्यो नि त।
एकदम एकदम त्यो
म अहिले जस्तै गएर अस्ट्रेलियामा एउटा मलाई घर अथवा जग्गा किन्नुपर्ने छ भने अब मैले तपाईँसँग कन्ट्याक्ट गरेँ, तपाईँलाई चिन्छु भनेर होइन, तर तपाईँसँग त्यो प्रडक्ट नै नहुन सक्छ मैले खोजेको ल्यान्ड साइजै नआउन सक्छ तपाईँसँग, होइन? तर प्रडक्ट अभाइलेबिलिटी पनि I think challenging छ एजेन्टहरूलाई।
होइन, अब डेफिनेटली च्यालेन्जिङ छ हेर्नु होइन। अब कस्तो छ भने अब एउटा ग्रोइङ एरिया हो, ग्रोइङ एरिया भइसकेपछि त्यहाँ सर्टेन प्लेयरहरू छन् हेर्नु होइन, डेभलपरहरू सर्टेन प्लेयरहरू छन्, स्टक त कन्ट्रोल भइरहेको छ नि त कतै न कतै हेर्नु होइन। अब किनकि मार्केटको मुभमेन्ट भइरहेको छ, मार्केटको मुभमेन्ट भइसकेपछि स्टक कन्ट्रोल गर्ने सर्टेन प्लेयरहरू हुन्छ होइन। अब उनीहरूले चाहिँ के हेर्छ भने मार्केट डिफ्रेन्ट मार्केटमा कुन एजेन्सीले कसरी पर्फर्म गरिरहेको थियो भनेर हेर्छ, त्यो अनुसार उनीहरूसँग स्टक हुने नहुने भन्ने कुरा छ होइन। एउटा त्यो भयो। अब अनि फेरि क्लाइन्टले अर्को कुरा के हेर्छ भने मसँग दुईवटा ल्यान्ड छ, मैले मेरो यो ल्यान्ड मलाई थाहा छ कि ठिकै ठिकै ल्यान्ड हो, क्लाइन्टको रिक्वायरमेन्टसँग मिट गर्दैन, तर पनि म यसमा पुस गरिरहेको छु कि क्लाइन्टलाई चाहिँ मैले हेर्नु मसँग भएको चाहिँ अप्सन अलिकति सुइटेबल भएन, बरु तपाईँ रिसर्च मैले टाइम एन्ड अगेन के भन्छु भने कुनै क्लाइन्ट आउनुहुन्छ मलाई एक्जिस्टिङै भन्नुहुन्छ होइन, यस्तो चाहियो घर भन्नुहुन्छ, मसँग छैन भने मैले के भन्ने, रियल इस्टेटमा जानुहोस्, यो यो कुरा हेर्नु, गएर प्रपर्टी हेर्नु, तपाईँलाई फेरि एउटा फर्दर एडभाइस लिन मन लाग्यो भने मलाई एड्रेस पठाइदिनु, मलाई एड्रेस पठाइदिनु, म एक्चुली मेरो नलेजले म सर र म धेरै टाइम दिन नपाउला तर म तपाईँलाई एउटा सर्टेन इन्फर्मेसन म पास गर्छु हेर्नु होइन, तपाईँले त्यसपछि अनुसार इन्फर्म डिसिजन लिन पाउनुहुन्छ भनेर भनेर हुन्छ होइन।
राइट हो।
अब यो कुरा कहाँनिर हेल्प गर्दो रहेछ भने हेर्नु होइन, टाइम एन्ड अगेन यस्तो भइरहेको हुन्छ हेर्नु होइन। अब उहाँले चाहिँ भोलि गएर चाहिँ सेकेन्डचोटि प्रपर्टी किन्दा चाहिँ के गर्नुहुन्छ, तपाईँको नम्बर पठाउनुहुन्छ, न कि उसले आफूले जोसँग किन्नुभयो उहाँले, किनकि उहाँलाई जुन सर्टेन चाहिएको प्रडक्ट त्यो एजेन्टसँग थियो अथवा भनौँ जुन पनि एजेन्सी हुन सक्यो नि त एक्जिस्टिङको केसमा धेरै छु।
हुनसक्छ।
तर भोलि गएर उहाँले चाहिँ आफूलाई कसैले चाहिँ उहाँलाई चाहिँ गएर सोद्धाखेरि चाहिँ तपाईँलाई ओहो तपाईँले कसलाई चिन्नुभएको छ भन्दा चाहिँ त्यो आफूले किनेको प्रपर्टी किनेको एजेन्टभन्दा पनि जसले उहाँलाई चाहिँ त्यो गाइडेन्स दिएको थियो होइन। त्यही भएर चाहिँ यो इमर्जिङ एजेन्टलाई चाहिँ त्यो एजेन्ट बन्नुहोस् हेर्नु होइन। तपाईँले चाहिँ त्यो गाइडेन्स दिनुभयो भने हो मेबी ट्रान्जेक्सन वाइज तपाईँले पाउनु भएन, तर तपाईँले एउटा होइन पाँचवटा फर्दर क्लाइन्ट पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ तपाईँ लङ्गिटिभिटी जति मार्केटमा बस्दै जानुहुन्छ तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्छु मैले।
हो।